अपने तो अपने होते हैं।
गर्नु, उतै गर्नु, उतै गर्नु, गर्नु
हक गर्नु लगाएको अरे,
गयो त अनि।
गर्नु।
अब यो सर्ट स्टोरी स्टाइल हो यो।
राम्ररी गर्नु।
खुसी लाग्यो। अनि तिमीले जो दिदी आइरहेछ,
रिसाइरहेको छु म पापासँग पहिले पनि।
लु कता हौ?
दादाले ल्याउनु भएछ पापा। के बस्यो कि ममता? दादा आउनुभयो, दादाले ल्याउनु भएछ पापा। ममता चाहिँ एडिट गरिदिएर छिन् भिडियो।
दादाहरू चाहिँ गुवाहाटीमै बस्नुहुन्छ। अनि यता दादालाई खाना दिएँ, दिदीको पनि जब लागेछ अनि पार्टी चाहिन्छ है भनेर भन्दै थिएँ मैले चाहिँ। र सबैजनाको लागि फेरि चिया बनाएँ र भाइले ल्याउनु भएछ आलु चप र ताता ताता आलु चप सबैजनाले खानुभयो। अनि मैले चाहिँ अब रातिको खानाको तयारी हल्का फुल्का गर्न थालेँ। यता चाहिँ आमाले आज मसरुम ल्याउनु भएको रहेछ। अनि यता हामीले छाया पनि आएकी छ आज। यो चाहिँ हाम्रो नातिनी हो, तर नातिनी भन्न चाहिँ अब आफू भर्खर डेकै हुनाले गर्दा हजुरआमै भनेर चाहिँ नबोलाए, बरु काकी नै भन् भनेर लगाउँछु। अनि यता हेर्नु न, औटेङ्गा अमला ल्याइदिएको रहेछ, दिदीले पठाइदिनु भएको होला, नर्मदा दिदीले। Thank you दिदी, मलाई चाहिँ अमला एकदम मनपर्छ। अनि यता चाहिँ हेर्नु न, चौलानीहरू राखिराखेकी थिएँ, त्यत्तिकै भएको रहेछ हाल्न। अनि राति नै साँझबत्तीहरू जलाएर मैले चाहिँ यता अब हालिसकेँ पानी। अनि राति चाहिँ मैले फेरि यता तोरी भुट्दैछु अचार हाल्न भनेर। मैले चाहिँ अब डुकु काटेको थिएँ सागको, त्यत्तिकै रहिरहेको छ। अनि अलिकति तिल भुटेर अचार बनाउनु पर्यो भनेर सोचेको थिएँ, फेरि सोचेँ छोरीलाई लड्डु बनाइदिनु पर्यो भनेर। अनि रातिको खाना पनि हल्का फुल्का पकाइसकेँ। त्यो बेलामा चाहिँ मैले सबै भिडियोहरू गर्न पाइनँ साथीहरू। सबैजनाले खाइसक्नुभयो। अनि पालो हाम्रो। यता हेर्नु न, चप खाएर कतिपय मान्छेहरूलाई ग्यास भएछ। र
सागपात सबै आमाले खोजेर ल्याउनु भएको। हामीले आमा चाहिँ सबमा कस्तो जाँगर छ हामीले आमाको। गाइस मैले चाहिँ लिएर बसेको छु मुलाको अचार, हरियो खोर्सानी, अनि अब खाँदैछु है गाइस। हामीले आमाको चाहिँ साँच्चै धेरै जाँगर छन्, सागहरू खोजेर ल्याइदिनुहुन्छ होइन। अनि त्यहाँबाट अब हेर्नु अर्को एउटा फेसिलिटी हाम्रो देखाउँदैछु। आमा बस्नुभएको छ ड्युटी। के हुन्छ?
देख्नुभयो नि हाम्रो आमा कति मजाले हुनुहुन्छ। आफूले खाना खाइसके पछाडि सबैको लागि भनेर तामुल काटेर राखिदिनुहुन्छ। अनि सबैजना खाएर आफ्नो आफ्नो रुममा जानुभयो। अनि म चाहिँ थालेँ आफ्नो काम गर्न। राति चाहिँ मैले खाना बनाउँदाखेरि ममताले नै धन्ना गर्थिन्, तर आज उनको टाउको दुखेको छ अनि मैले नै गर्दैछु। र एउटीले चाहिँ खाना बनायौँ भने अर्कीले चाहिँ थाल बटुका माझ्ने काम गर्छौँ। मिलेर गर्दा सजिलो हुन्छ होइन भन्नु त। अहिले चाहिँ धेरै जाडो परिरहेछ अनि यो पानी चाहिँ फेरि एकदम चिसो भएको हुन्छ। अनि यता सोचेँ सबैलाई दुध दिनु पर्यो गरम गरेर भनेर। अहिले चाहिँ अब छोरीले पिएकी पनि छैनन् अनि दुध अलिकति रहेको पनि थियो र सबैलाई दिन भनेर लिएर गएँ। दुध दिइसकेपछि चाहिँ म यता फेरि थालेँ बढार कुढार गर्न। अनि काम गर्दै गर्दाखेरि कति धेरै कुराहरू मनमा खेलाउँछन् नि साथीहरू। म चाहिँ यो काम गर्दै गर्दा सोच्दै थिएँ, अहिले त हामी छौँ घरमा बुहारीहरूले गरिरहेका छौँ, जसको बुहारीहरू टाढा टाढा ड्युटी गर्नुहुन्छ होइन। भन्नमा त बुहारीहरूले नोकरी गर्छन् भन्नुहुन्छ, तर बुढा भएका बाबुआमालाई कति धेरै अप्ठ्यारो हुन्छ होला भन्ने खालको पनि बेला बेला मलाई लाग्छ। र नोकरी गर्नेहरूको त धेरै नै बढाइ सुनिन्छ, उसले नोकरी गर्छ अरे, ए हामीलाई त केही गर्दैनन् भन्ने पनि हुन्छ। तर घरमा बसेको बुहारीहरूले चाहिँ कति धेरै ख्याल गरिराखेको हुन्छ बाबुआमाको, हरेक समयको खाने लाउने कति धेरै ख्याल गरेको हुन्छ होइन भन्नु त। अहिले हामीले नै अब आमा पिताहरूलाई कस्तो टाइम टाइममा खाना दिन्छौँ होइन। अहिले अगर हामी अन्त्य नोकरी गर्ने हुन्थ्यौँ भने आमा पितालाई कसले दिन्थ्यो होला खाना भने जस्तो पनि मलाई लाग्छ। र घरमा बस्ने बुहारीहरूलाई पनि तपाईँहरूले कम्ती चाहिँ नसोच्नु होला है, एकदमै जिम्मेवारी हुन्छ घरमा काम गर्ने बुहारीहरूको पनि। बाहिर बस्नेले पनि कष्ट गर्नुभएको हुन्छ, नोकरी गर्नेहरूले पनि अब केही त गर्नै पर्यो नि त, जिन्दगी पाल्नको लागि केही न केही त गर्नुपर्छ, गरेको राम्रो हो। तर घरमा बसेर यत्तिकै घरमा सासू ससुराको सहयोग चाकर गर्ने बुहारीहरूलाई पनि कसैले कम्ती चाहिँ सोच्नु हुँदैन, किनकि घरमा पनि धेरै जिम्मेवारीहरू हुन्छ। र यसरी बोल्दा बोल्दै मैले चाहिँ धेरै थालबटुकाहरू धोइ पनि सकेँ। र सबैभन्दा गाह्रो चाहिँ मलाई यो कुकर माझ्न लाग्छ। कुकरको सिटी निकाल, यसरी सफा गर, फेरि यता यो रबर निकालेर सफा गर्ने नभन्नु न, एकदम मलाई चाहिँ झ्याउ लाग्ने भनेको यही कुकरको बिर्को माझ्नु, कुकर माझ्नु। नभए थाल बटुका त मलाई जति नै थुपारिदिए पनि म माझ्छु जस्तो लाग्छ मलाई चाहिँ। र यता चाहिँ मैले सबै सनाकसुनुक पारेँ। सनाकसुनुक पारेर सुत्दाखेरि बिहान उठ्दा पनि हेर्दा कति राम्रो लाग्छ नि।
र यता म सिलौटो पनि धुँदै थिएँ। पहिलेका दिनमा सिलौटोहरू नै धेरै युज हुन्थ्यो, अहिले पो अब मिक्सीहरू निक्लेको छैन, त्यसमै अब पिसिन्छ। तर यो सिलौटामा पिसेको चाहिँ भिन्दै स्वाद हुन्छ। चटनीहरू पनि मलाई एकदम मनपर्छ। र सबै काम सक्दा बजिसकेको छ 10:30, अनि म रुममा पनि आइपुगेँ। छोरी चाहिँ मजा निदाइसकेकी रहेछिन् अनि बाबाले पनि ओछ्यानहरू लगाइवरी रेडी पार्नुभएछ। र यसरी गरिदिँदा पनि कति धेरै सजिलो हुन्छ नि, आएर गुप्लुक्क सुत्न पाउँदा कस्तो आराम लाग्छ। ल साथीहरू, आजको भिडियो यतिमै समाप्त गर्दैछु। बाई बाई, फेरि भेटौँला अर्को नयाँ भिडियोमा।